नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मुलुकभर विभिन्न कार्यक्रम गरी उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै मनाइएको छ। पृथ्वी जयन्ती, जसलाई नेपाल एकीकरण दिवस वा राष्ट्रिय एकता दिवस पनि भनिन्छ, अखण्ड नेपालका पहिलो राजा पृथ्वीनारायण शाहको जन्मको सम्झनामा हरेक वर्ष पुस 27 गते मनाइने एक दिवस हो। पृथ्वीनारायण शाह एक राजा मात्रै नभएर नेपाल एकीकरणका महान नेता पनि हुनुहुन्छ। आजको नेपाल जुन स्थितिमा विद्यमान छ, यसको निर्माणमा निर्णयात्मक युद्ध पृथ्वीनारायण शाहले लड्नु भएको थियो। 18औं शताब्दीको मध्यतिर पृथ्वीनारायण शाहले ससाना राज्यहरूलाई एकीकरण गर्ने प्रयास गर्नुभएको थियो, जसले अहिलेको नेपाल बनेको हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। बाल्यकालदेखि नै उहाँ एकदम कौशल, बुद्धिमानी, सुरवीर, मेहनती र ज्ञानी हुनुहुन्थ्यो। सुरुदेखि नै उहाँलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुष्बाण, तरवारबाजी तथा घोडसवारीमा उहाँ उत्कृष्ट हुनुहुन्थ्यो भन्ने इतिहास छ। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। पृथ्वीनारायण शाह राजा मात्र नभएर युग पुरुष रहेको इतिहासविद रमेश ढुङ्गेल तर्क गर्नुहुन्छ।
होइन, पृथ्वीनारायण शाह त अब सम्झने त धेरै कुराहरू छन्। जुन लथालिङ्ग छ अहिले देशको चाहिँ नि जियो पोलिटिकल सिचुएसन, सभरेन्टीको स्थिति, विदेशले हेप्ने कुराहरू, ती सबै कुरा पृथ्वीनारायण शाहको चाहिँ नि नीतिसँग चाहिँ रिलेटेड छन्। अब न्याय प्रणाली, तपाईँको करप्सनका यी काण्डहरू अब चाहिँ नि कुन कुरामा छैन र। अब यो चाहिँ नि हाम्रो नेपालीपन, स्थानीयपन, स्थानीय फिलोसफी दिने मान्छे हो पृथ्वीनारायण शाह। राजा मात्रै होइन, त्यो मान्छे अब युगको पुरुष हो, देश निर्माता हुन्। पृथ्वीनारायण शाहले दिएका त्यो दिव्योपदेश भन्ने त नाउँ दिएको हो, त्यो वास्तवमा राज्य सञ्चालन, राज्य चाहिँ जोगाउने एउटा चाहिँ बाटो, निर्देशिका हो त्यो।
विक्रम सम्वत 1779मा उहाँका पिता नरभूपाल शाहको मृत्युपछि उहाँ विक्रम सम्वत 1779 चैत 25 गते 20 वर्षको उमेरमा राजा बन्नुभयो। त्यस समयमा नेपाल ससाना अर्थात् 22-24 राज्यमा बाँडिएको थियो र ब्रिटिसहरूको हातमा पर्ने खतरा निकै थियो। यो खतरा पृथ्वीनारायण शाहले देखेर नेपालका सबै राज्यलाई एक बनाउन लाग्नुभयो। पृथ्वीनारायण शाहले ससाना क्षेत्र भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिनुभयो र आधुनिक नेपालको जग बसाल्नुभयो। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपाल अधिराज्यको इतिहासलाई मान्ने हो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको त्याग, तपस्या र योगदानलाई बिर्सेर नेपाललाई बुझ्न सकिँदैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई स्मरण गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दुनियाँ जेबाट राजी हुन्छ र आफ्नो धरातलले जे भन्छ त्यसै आधारमा हाम्रो प्रजातान्त्रिक प्रणाली बढी लोकहितकारी बन्ने उल्लेख गर्दै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले सबै नेपालीमा यस्तो दिव्य प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ।
नेपाल कसैको रणमैदान होइन, हामी सबैको शान्ति थलो बनाउनु पर्दछ। नेपाल हाम्रो साझा घर हो र हाम्रो साझा थर नेपाली हो। यस्तो एकताको समन्वयको सही राष्ट्रिय दृष्टिकोण भयो भने नै राष्ट्र निर्माताको आकांक्षा पूरा हुँदै जान्छ भन्ने हाम्रो धारणा हो। दुनियाँ जेबाट राजी हुन्छन् र आफ्नो धरातलले जे भन्छ त्यसै आधारमा हाम्रो प्रजातान्त्रिक प्रणाली बढी लोकहितकारी बन्दछ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले हामी सबैमा यस्तो दिव्य प्रेरणा प्रदान गरोस्।
मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। सबैलाई चेतना भया। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, घुस लिन्या र दिन्या दुवै देशका बैरी हुन् भन्ने उपदेशहरू पृथ्वीनारायण शाहले दिनुभएको थियो। अहिले पनि यी दिव्य उपदेश त्यत्तिकै सान्दर्भिक छन्। राष्ट्रिय एकताको लागि तत्कालीन समयमा पृथ्वीनारायण शाहले गरेको योगदान नै नेपालीको पहिचान दिएको भन्दै त्यसलाई सबैले मनन गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ध्रुवबहादुर प्रधान बताउनुहुन्छ।
एकताको सन्देश आजको दिनले स्मरण गराउन चाहन्छ। हामी नेपाली भएर जहाँसम्मै बसिरहेका छौँ, त्यो सुन्दर देश नेपाल, त्यो कसैको अधीनमा नरहेको देश नेपाल, आफ्नो स्वाधीनता, आफ्नो सम्मानलाई सधैँभरि बरकरार राख्नको लागि आजको दिनले सबै तहलाई स्मरण गरोस्। पृथ्वी जयन्ती मात्रै होइन कि राष्ट्रिय एकताको लागि जुन तत्कालीन शासन व्यवस्थाले प्रयास गर्यो, पृथ्वीनारायण शाहका वंशले जुन प्रयास गर्यो जसले नेपालीको पहिचान दिलाएको छ, त्यसलाई हर्षोल्लासका साथ स्मरण गरौँ।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी र कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 जात 36 वर्णको फुलबारीको सृष्टि गर्नुभयो। तत्कालीन 22 र 24 राज्यहरू उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाउनुभएको थियो। यो नै आधुनिक नेपालको सुरुवात हो भन्ने बताइन्छ। अहिलेको अवस्थामा पनि सबै राजनीतिक शक्ति र विचार एक ठाउँमा उभिएर राष्ट्र निर्माण गर्न सक्ने अवस्था सिर्जना गर्न आजको दिनले प्रेरणा प्रदान गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाइ छ।
सबै नेपाली अटाउने, कसैलाई निषेध नगरिकन सबै राजनीतिक शक्ति र विचारहरू एक ठाउँमा उभिएर राष्ट्र निर्माण गर्न सक्ने अवस्था सिर्जना गर्नको निमित्त र राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्नको निमित्त हामीले आजको दिनबाट हामीलाई प्रेरणा प्राप्त होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
पृथ्वीनारायण शाहको जीवनबाट समूहमा काम गर्ने, आफ्नै शक्तिको प्रयोग गर्ने, सीमित स्रोतहरूको उपयोग, असफलताको डर नगर्ने जस्ता कुरा सिक्न सकिन्छ। पुर्खाहरूले नेपाललाई कसैको उपनिवेश हुन नदिएर वीरता कायम राख्दै छिन्न भिन्न नेपाललाई एकताको सूत्रमा बाँधेर राखे पनि अहिलेको परिस्थितिले देशमा फेरि एउटा सुरवीरको आवश्यकता देखाएको छ। देशमा विकास र समृद्धिको आशा देखाएर सत्ताको लुल्छाचुडीमा रुमलिरहेका अहिलेका राजनीतिज्ञहरूलाई देश विकासमा केन्द्रित हुन पृथ्वी जयन्ती र एकता दिवसले सद्बुद्धि देओस्। आशा गरौं पुनः नेपाली जनता एकताको सूत्रमा बाँधिनेछन् र देशले नयाँ मुहार बदल्नेछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।